धेरै निराशाको पछि चाहिँ यो एउटा आशाको केन्द्र चाहिँ आम नेपालीमा परेको छ जस्तो लाग्छ। यो अहिले यो जुन परिवर्तनपछि सबैले एउटा आशा राखेकै छ, हरेक नेपालीले चाहिँ आफ्नो देशमा सहज रूपमा चाहिँ आफ्नो जीवन यापन गर्न पाउन् भन्ने। त्यसको लागि चाहिँ अब यो सरकार भनेको शक्तिशाली सरकार बनेको छ र हरेक विषयवस्तुमा नि मलाई लाग्छ विज्ञ सबै चाहिँ एउटा शिक्षित लेभलकै नेतृत्वमा हुनुहुन्छ र देशको यो ऊर्जा क्षेत्रलाई बुझेर आगामी यात्रामा अनुभव हिजो चाहिँ व्यवसाय गर्नेहरू चाहिँ राज्यको पोलिसीमा बस्नेहरू सबैसँग चाहिँ अन्तर्क्रिया गरेर चाहिँ एउटा खाका बनाएर अघि बढ्दा एकदम राम्रो हुन्छ। हामीले हाम्रो व्यापार घाटा केबाट कम गर्न सक्छौँ भन्दा यो हामीले विद्युत चाहिँ निर्यात गरेर र त्यसलाई भरपर्दो के चाहिँ यो भरपर्दो कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अलिकति विज्ञहरू नै लगाएर त्यो अनुसारको एक अन्तर्देशीय चाहिँ अन्य छिमेकी राष्ट्रहरूसँग चाहिँ त्यो किसिमको सम्बन्ध राखेर अनि व्यापार गर्न सक्ने हुनु पर्यो र देशको उत्पादन सँगसँगै हामीले यो खपत र वित्त चाहिँ हामीले निर्यात कसरी गर्न सक्छौँ भन्ने चाहिँ प्रष्ट खाका चाहिँ यो सरकारमा हुनुपर्छ एउटा। मध्ये हामी अब समय अनुकूल कति उत्पादन गर्दै जाने, त्यो अनुसारको चाहिँ विद्युत खरिद बिक्री पिपिएका कुराहरू आउँछन्, कति गर्ने भन्ने कुरा चाहिँ एक अर्कामा चाहिँ मिल्ने गरी त्यो किसिमको चाहिँ एउटा चाहिँ आगामी योजनाहरू बनाएर अघि बढ्नुपर्ने जस्तो देख्छु। र सँगसँगै अब लाग्छ अब अहिले पनि धेरै कुराहरू अन्यल छ, हरेक कुराहरू समयमा नभएको देखिन्छ। त्यसलाई त्यो बुझेर एउटा काम गर्ने व्यवसायलाई चाहिँ हौसला चाहिँ मिलोस्। अब होला सेक्टरमा काहीँ कतै गल्ती कमी कमजोरी होला, तर त्यसलाई पनि सच्चिने मौका दिएर यो भनेको राज्यको सम्पत्ति हो। आज एउटा प्राइभेट सेक्टरले चाहिँ लगानी गरे, प्राइभेट सेक्टरले चाहिँ एउटा आयोजना बनाए पनि सञ्चालनको 30 वर्षपछि चाहिँ नेपाल सरकारको हुने भएको भएर अहिले आएका समस्याहरू पनि सरकारको नै अलिकति साझेदारी होस् भन्ने कुराहरू चाहिँ जरुरी हुन्छ। को बसोबास गर्ने ठाउँमा आयोजना निर्माण हुने भएकोले हरेक आयोजनाले गर्नुपर्ने कुराहरू चाहिँ एकदम प्रष्ट चाहिँ राज्यले बनाइदिनुपर्छ जस्तो लाग्छ। जस्तै जग्गाको मुआब्जाको कुराहरू, त्यसमा धेरै दुविधा नरहोस्, त्यसलाई चाहिँ कति त्यो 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 क्षेत्रको चाहिँ उचित मूल्याङ्कन कति हुनसक्छ र त्यसलाई राज्यले सहजीकरण गरिदिने चाहिँ प्रष्ट खाका हुनु पऱ्यो। किनभने अहिले अब विकासकै कुरामा पनि एउटा आयोजना आएपछि धेरै अपेक्षाहरू स्थानीयले राखेको हुन्छ, तर आयोजनाले कति गर्न सक्छ भन्ने कुरा त त्यो गर्न सक्ने कुरा पो गर्न सक्छ, गर्न नसक्ने कुरामा पनि चाहिँ बाध्यता बस पर्दाखेरि बाध्यता चाहिँ को सामना गर्नुपर्दा चाहिँ अब आयोजनालाई पनि असर हुन्छ, स्थानीयलाई पनि ती कुराहरूमा चाहिँ अलिकति राज्यबाट नै त्यो कुराहरू एकदम प्रष्ट पारेको खण्डमा चाहिँ जे कुरा पाइने जे कुरा नपाइने, पाइने कुराहरू उहाँहरूको आफ्नो हक अधिकारको लागि चाहिँ लाग्ने हुन्छ, जुन चिज पाइँदैन त्यो कुराको लागि चाहिँ भोलि विरोध गर्ने त्यो कुराहरूको चाहिँ माग राख्ने नहुन सक्छ। त्यसले गर्दा यी स्थानीयसँग जोडिएका कुराहरू चाहिँ राज्यले प्रष्ट किसिमको यी गर्नुपर्छ है आयोजना बनाउँदै गर्दा भनेर उल्लेख गरिदिएको अवस्थामा चाहिँ यो स्थानीय र आयोजना बिचको हुन आउने समस्याहरू चाहिँ हुँदैन। नआउनु भनेकै आयोजना चाहिँ समयमा बन्नु हो र लगानीकर्ताको प्रतिफल सँगसँगै ब्याङ्क लगानी हुन्छ, स्थानीयको पनि 10% चाहिँ लगानी भयो हुने भएको कारणले गर्दाखेरि त्यो लगानीले पनि प्रतिफल 10% स्थानीयले दिने हुन्छ। त्यसले गर्दाखेरि अब यो आयोजना र स्थानीय बिचको चाहिँ सुमधुर सम्बन्ध बनाउने जुन चिज चाहिँ अलिकति स्पष्ट रूपमा चाहिँ राज्यले निर्देशन गरिदियो भने सजिलो हुन्छ। निर्यातको कुरामा चाहिँ हाम्रो अहिले क्रस बोर्डर ट्रान्समिसन लाइन नबनेको कारणले गर्दाखेरि नै हो। बोटल नेकका कुराहरू जहाँ उत्पादन भयो कोरिडोरको लाइन चाहिँ धेरै अगाडि टेन्डर लाग्दाखेरि समयमा सम्पन्न नभएको कारणले गर्दाखेरि नै यो समस्या आएको जस्तो देखिन्छ। र अर्को कुरा जे जे जहाँ जहाँ समस्या छ यसलाई चाहिँ आम सरकारवालाहरू राखेर छलफल गरेर चाहिँ निर्यात गर्न सक्ने हो भने प्राधिकरणले निर्यात गर्नु पर्यो, अथवा अहिले एउटै मात्रै संस्था छ प्राधिकरण निर्यात गर्नु पर्यो। अब यहाँ खपत बढाउन सक्ने कुनै उपाय छ भने खपत पनि गर्ने तत्काल सोच्नु पर्यो। र अब कुनै पनि फिक्स लगानी भइसकेको कुरामा यति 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 एउटा पिपिए भएर हामीले हाम्रो आम्दानी चाहिँ यति हुन्छ भनेर चाहिँ एउटा चाहिँ उत्पादन सुरु गरिसकेपछि चाहिँ भोलि प्राधिकरणले चाहिँ विद्युत लिएन, नलिएर चाहिँ हामीलाई घाटा पर्यो भन्ने चाहिँ अलिकति दुःखद रहन्छ। त्यसले गर्दाखेरि आएका समस्याहरूलाई समाधान कसरी हुन्छ, समस्याको पछाडि त समाधान अवश्य नै हुन्छ। भनेपछि समाधान, समस्या के के हो, समाधान के हुनसक्छ भनेर बेलाइमै विद्युत प्राधिकरण नेपाल सरकार ऊर्जा मन्त्रालयको चाहिँ नेतृत्वमा सम्बन्धित सम्पूर्ण निकाय राखेर चाहिँ समयमा छलफल गर्यो भने यो लामो समय यो समस्या रहँदैन। र सोच्न चाहिँ जरुरी भइसक्यो कि यसलाई धेरै समय लगाएर चाहिँ यसरी अहिले जस्तै अब विद्युत जति चाहिँ प्राधिकरणले बर्खामा लिनुपर्ने हो त्यो विद्युत नलिरहेको अवस्था चाहिँ अहिले पनि छ। त्यसलाई चाहिँ लामो समयसम्म लानु हुँदैन, छिट्टो नै यसको समाधान खोज्नुपर्छ।